सरकार आफ्नै एजेन्डाबाट च्युत भएको आक्षेपका बीच प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो अभिव्यक्तिले एमाले–कांग्रेस मिलनको औचित्यमाथि नै प्रश्न उठेको छ। नागरिकमा आशा जगाउने उद्देश्यसहित एक भएका उनीहरूको मुख्य एजेन्डा नै संविधान संशोधन भएको दावी गरिँदै आएको छ, जसले राजनीतिक स्थायित्व र लोकतन्त्रप्रतिको अपनत्व बढाउने भन्दै दुई ठूला दल एक ठाउँमा उभिएको एमाले कांग्रेसका नेताहरूले बताउँदै आएका छन्। जहाँ विपक्षी दलहरू समेत यसमा सकारात्मक छन् भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा जस्ता शक्तिले समेत यसका लागि कार्यदल नै बनाएका छन्। यता कांग्रेसभित्र त संविधान संशोधनको एजेन्डालाई कार्यान्वयन गर्न नसके सत्तामा रहनुको औचित्य नहुने बहस नै चल्दै आएको छ। एमालेलाई काँध हाल्नु केवल शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्ने पालो पुर्याउने मात्र हुन नहुने तर्क गर्ने उनीहरू आफ्नै एजेन्डा कार्यान्वयन गर्न नसके पुराना दलमाथिको प्रश्न अझ बलियो बन्ने बताउँदै आएका छन्। तर यी सबैलाई फेल खुवाउने गरी प्रधानमन्त्री ओलीले यो सरकारले संविधान संशोधन नगर्ने प्रश्न पारेका छन्। पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको केन्द्रीय कमिटिको मंगलबारको बैठकमा बोल्दै तत्काल संविधान संशोधन नहुने बताएका उनले सरकारको नियत छर्लङ्ग पारिदिएका हुन्।
यो अहिले सरकारको दलहरूको एलायन्स मुख्य गरेर एमाले र नेपाली कङ्ग्रेस लगायतको यो सबै दलहरू कतिवटा छ, 10वटा दलहरू मिलेर जुन अहिले बनाए गरेका छ सहमति गर्दाखेरि त्यो सहमतिमा चाहिँ सबै संविधानै संशोधन हो। संशोधन हुनु भनेको एउटा त व्यवस्थालाई नै अलिकति उचित ठिक छ छैन भन्ने यो विषय।
अहिले संविधान संशोधन गर्न कांग्रेस एमाले कार्यदल बनाउने तयारी गरिरहेका छन्। त्यस्तै विभिन्न दलहरूले यसबारे सुझाव दिन समिति पनि गठन गरिसकेको अवस्था छ, जसले सरकार पछि हट्ने अवस्था नरहँदा ओलीले राष्ट्रिय सभामा आफ्नो उपस्थितिलाई कारण मानेका छन्। अर्थात् यसअघिबाटै उठेको प्राविधिक कारणलाई आधार बनाएका उनले एमाले बहुमत ल्याएपछि मात्र 2087 सालमा संविधान संशोधन हुने बताएका हुन्। जुन कारणलाई अस्वाभाविक मान्न त सकिँदैन, तर ओलीको भनाइका पछाडि राजनीतिक कारण समेत छ। यसको अर्थ ओलीले बिस्तारै यसलाई चुनावी एजेन्डा बनाउने बाटोमा छन्। यसबाहेक सहयात्री कांग्रेसलाई समेत यसै मार्फत जाँचेका उनी संविधान संशोधनको विषयलाई समेत मिसन 84कै रणनीतिमा समावेश गर्ने सोचमा देखिन्छन्।
यदि उहाँले नेकपा एमालेको बैठक हुँदै गर्दाखेरि भन्नुभएको संविधान संशोधन त हुन्छ, 87मा हुन्छ भनेर भन्ने हो भने त्यसमा म विनम्रतापूर्वक उहाँकै जिल्लाबाट उभिएर गम्भीरतापूर्वक म विमति राख्न चाहन्छु। सात बुँदे समझदारी गर्दै गर्दा हामीले संविधान संशोधन आजको आवश्यकताको जगमा यसलाई पुनर्
संविधान संशोधनको चर्चा सुरु हुँदा ताकैबाट यो प्रश्नमा पर्दै आएको छ। विशेषतः राष्ट्रिय मुद्दा बनाउने भन्दा बहुमतको मुद्दा बनाउने, अमुक व्यक्तिको नेतृत्वमा अध्ययन कार्यदल बनाउने चर्चामाथि नै प्रश्न उठेको थियो। यसबाहेक यो एमाले–कांग्रेस मिलनको नाटक भएको तर्क गर्नेहरू समेत रहँदा यो कसैको स्वार्थमा हुन लागेको आक्षेप लागेको थियो। ओलीको अभिव्यक्तिले अहिले त्यसैलाई बल पुर्याउँदा संविधानकै कारण काम गर्न नसकिएको नेताहरूको बहानामाथि नै पनि प्रश्न उठ्दै आएको छ।
संविधान संशोधन के कारणले गर्ने र कुन एजेन्डा गर्ने भन्ने त आज नेपाली जनताले थाहा छ र छैन नि। नेपाली जनतालाई भनियो छ र भनियो छैन नि। कुन एजेन्डा चाहिँ समस्या भयो, कुन धारामा समस्या भयो, त्यस कारणले हामी संविधान संशोधन गर्छौँ या त्यो संविधान संशोधन गरेर यो देशले चाहिँ कायापलट नै प्राप्त गर्दछ भन्ने कुरा कहीँ कतै जनतालाई जानकारी छ र अहिलेसम्म, अथवा उहाँको एजेन्डामा।
हुन त सत्तारूढ दलले चाहँदैमा अहिले नै संविधान संशोधन हुने अवस्था समेत छैन, तर यसलाई बहसमा ल्याउने र वातावरण बनाउने दायित्व भने उनीहरूकै हो, जसको विपरीत सरकार अघि बढेको बहसका बीच यो सँगै सरकार गठनको उद्देश्यमाथि प्रश्न गर्नेहरू बलियो बनेका छन्। ओलीकै कारण यसको उचित जवाब दिनुपर्ने दबावमा अब कांग्रेस समेत परेको छ, जसले कि त सरकार विघटन कि त औचित्य पुष्टिको आधार बन्दै गएको स्पष्ट छ।